नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ। सधैँजसो असार अन्तिमसम्ममा मौद्रिक नीति सार्वजनिक हुने गर्छ। तर मौद्रिक नीति आउन ढिलाइ हुँदा सरोकारवालाहरु यस विषयमा चासो दिइरहेका छन्। मौद्रिक नीति कहिले आउँछ भन्ने अन्योल बढेपछि अनेक चर्चा र अड्कलबाजी भइरहेको छ। एक रिपोर्ट।
मुलुकको आर्थिक व्यवस्थामा महत्त्वपूर्ण मुद्रा प्रदाय, कर्जा र ब्याजदर व्यवस्थापन मौद्रिक नीतिबाट हुने गर्दछ। त्यसैले मौद्रिक नीतिले हरेक व्यवसायीदेखि सर्वसाधारणसम्मलाई अर्थ राख्ने गर्दछ। तर यतिबेला मौद्रिक नीति कहिले सार्वजनिक होला भन्ने अन्योल छ। यसको कारण हो एम अधिकारी प्रकरण। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले एमालेको एक विभागमा बसेको खुलेपछि सत्तासीन नेताहरूले गभर्नरलाई रुचाएका छैनन्। उसै पनि केही समय अघि गभर्नरको निलम्बन प्रकरणको तुस पनि बाँकी नै छ। त्यसैले पनि मौद्रिक नीति आउनमा ढिलाइ भएको हो। तर यस मामिलामा राष्ट्र बैंकका अधिकारीहरू मौन देखिन्छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारीलाई समय नै नदिएको बताइएको छ। मौद्रिक नीतिमा ढिलाइ गर्न नहुने जानकारहरू बताउँछन्, तर यसका लागि राष्ट्र बैंकले तयारी नगरेको उनीहरूको बुझाइ छ।
यो विवाद आउनुभन्दा पहिले नै अब गभर्नरले साउनको पहिलो हप्तातिर मौद्रिक नीति आउन सक्छ भन्ने सङ्केत गर्नुभएको थियो। मेरो विचारमा राष्ट्र ब्याङ्कको तयारी नै नपुगेको र साउनको पहिलो हप्तातिर ल्याउने हिसाब किताबको तयारी गरेको हुनाले पनि छिटो नआएको हुनसक्छ जस्तो मलाई लाग्छ।
राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले मौद्रिक नीति मार्फत उद्योगी व्यवसायीलाई भन्दा बैंक तथा वित्तीय क्षेत्रलाई बढी प्राथमिकतामा राख्नुपर्ने बताएका छन्।
मौद्रिक नीति कस्तो आउनुपर्छ भन्ने कुरो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा स्पष्ट व्यवस्था चाहिँ गरेको छ र राष्ट्र ब्याङ्कले मुलुकको विद्यमान आर्थिक र वित्तीय अवस्था के छ त्यसको आधारमा मौद्रिक नीति तर्जुमा गर्नुपर्ने हुन्छ।
मौद्रिक नीतिले निरन्तर बढिरहेको शोधनान्तर र चालु खाता घाटा, बढ्दो मुद्रास्फीति, कोभिड पछि बढेको वित्तीय जोखिम र लगानी योग्य स्रोत जस्ता विषय सम्बोधन गर्नुपर्नेछ। विशेष गरी अघिल्लो आर्थिक वर्षमा बैंकहरूमा तरलताको समस्या निकै चुनौतीको रूपमा देखिएको थियो। निक्षेप संकलन, स्रोत व्यवस्थापन जस्ता पक्षलाई प्राथमिकतामा राखेर मौद्रिक नीति ल्याउनु पर्ने सुझाव नेपाल बैंकर संघको छ।
नयाँ आर्थिक वर्षमा पनि हुने चुनौती, मुख्य चुनौती भनेको चाहिँ स्रोत व्यवस्थापनमै देखिरहेछौँ हामीले। अब हामीले यसको लागि के गर्न सक्ने भन्ने दुई तिनवटा कुराहरू हुन सक्छन् होइन। हामीले यस विषयमा चाहिँ राष्ट्र ब्याङ्कलाई अलिकति रिक्वेस्ट गरेको चाहिँ एउटा त ब्याङ्कहरूले पनि जुन डिबेन्चर बन्डहरू जारी गर्ने, बाहिरबाट पैसा ल्याउने यो कामहरू भइरहेछ, किन हाम्रो आन्तरिक रिसोर्सले मात्र पुगेन, त्यो प्रक्रिया अझ कसरी सहज बनाउन सकिन्छ र यो चाहिँ अलि फास्ट ट्र्याकमा कसरी पैसा ल्याउन सकिन्छ, हेजिङको जुन रिस्कको चाहिँ इस्युजहरू छन्, किन बाहिरबाट पैसा ल्याउँदा महँगो पर्छ।
विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि अर्थतन्त्रमा बढ्दो दबाव र बाह्य क्षेत्रको शोधनान्तर र विदेशी मुद्रा सञ्चितको संकुचनको असन्तुलनलाई मध्यनजर गर्दै मौद्रिक नीतिमा कडाई गर्न सुझाव दिँदै आएका छन्। अपेक्षा जे भए पनि मौद्रिक नीतिको अन्योलले अर्थतन्त्रमा देखिएका समस्या सम्बोधनप्रति असर नपरोस् भन्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ।